अहिले चाहिँ म लगभग लगभग बेलुकाको 6 बजेतिर हाम्रै मेचीनगरदेखि उत्तरतर्फ नजिकै इलाम जिल्लाको सलकपुर भन्ने ठाउँमा, सलकपुर भन्ने ठाउँको पनि गुर्दुङ डाँडा भन्ने ठाउँमा आइपुगेको छु। संयोगवश भनौँ या त प्रकृतिले हाम्रो लागि यो क्षण क्रिएट गरिदिएको मलाई थाहा भएन, तर यो गुर्दुङ डाँडाबाट अहिले यो वैशाख महिनामा यस्तो दामी भ्यू देखिरहेछ, तपाईँ पनि हेर्न सक्नुहुन्छ। यो हेर्दै गर्दाखेरि यो जुन देख्दै हुनुहुन्छ बादल, यो भनेको चाहिँ यतापट्टि चाहिँ झापा हो। ठ्याक्कै झापाको माथि चाहिँ झापालाई जाडो लागेर ब्ल्याङ्केट ठ्याक्कै ओढे जस्तो भने यतापट्टि चाहिँ जुन इलाम एरिया छ, जिर्मले, कुवापानी, चिसापानी एरिया, पहाड, नेपालको पहाडलाई जाडो लागेर बादलको ब्ल्याङ्केट चाहिँ तानेर ओढे जस्तो भ्यू देखिरहेको छ। यतापट्टि चाहिँ हाम्रो खरसाङ पदमार्ग र यतापट्टि झन्डी डाँडा भने है, यतापट्टि चाहिँ मेची खोला, मेची खोलामाथि पनि यस्तो दामी बादल लागिरहेको छ। यता हाम्रो साथीहरू हुनुहुन्छ, भविष्यको मेची नगरको मेयर हाम्रो रोमन विक्रम कार्की सर, दुई शब्द के जाओस्।
आज हामी सबै साथीभाइहरू सलकपुर घुम्न आएको छौँ। रोङ 6मा पर्ने स्थित यो पर्यटकीय स्थल अत्यन्तै अविस्मरणीय छ र यो अविस्मरणीय पलमा सम्पूर्ण साथीभाइहरू आउनु भएको छ। आशा गर्छौँ आजको यो दिनलाई हामीले इतिहास रच्ने एउटा मोमेन्ट बनाउनेछौँ। धन्यवाद। र हाम्रो सरको च्यानललाई पनि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।
ओके, त्यस पछाडि हामीसँग यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। आजको हाम्रो विशेष पात्र, विशेष मुख्य जिम्मेवार, सर्टकट चाहिँ भन्दिनँ म, मुख्य जिम्मेवार मान्छे अभिषेक सर हुनुहुन्छ। Abhishek Gautam sir, one of the best English teacher in Nepal as well as in India.
Oh my God. ला Sorry, यस्तो होइन।
उहाँको एउटा युट्युब च्यानल पनि छ, Unlocking English Writing भन्ने।
Thank you very much.
सरजी, आजको विशेष केही भन्नु छ?
आजको विशेषमा सी कस्तो क्लाउड्स दामी आएको छ आज। हामी I think 1000 100 कि 1000 फिट सर माथि कतिसम्म हामी?
2000 something.
No, no, 2000 not possible.
No, around 1000 feet.
1000 feet माथि आउँदा तराईतिर हेर्नु त कस्तो राम्रो भ्यू, तल ठुलै पानी आउँछ होला। I think heavy rainfall is going to happen and we are going to enjoy. राति माथि पनि आउँछ होला, बिस्तारै बिस्तारै बादल माथि पनि आउँदैछ। र परदेश सरलाई हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो इन्जोय गर्दै हुनुहुन्छ नेचरलाई हेरेर, पिस होइन। अब उहाँ बसी बसी मेडिटेट गर्न थाल्नुहुन्छ र आफ्नो स्किल्सलाई, आफ्नो विचारधारालाई रिफ्लेक्ट गर्नुहुन्छ, के राम्रो गर्दैछु, के नराम्रो गर्दैछु। तपाईँहरू पनि गर्ने हुन गर्न अनुरोध गर्दछु। र कहिलेकाहीँ यस्तो बादललाई हेर्दाखेरि के लाग्छ तपाईँलाई? मायाको सम्झना आउँछ कि आउँदैन? तपाईँको त्यो मायाको सम्झनाको नाम कमेन्ट गर्नु त, कस्तो राम्रो हुन्छ। उहाँको जीवन तपाईँको जीवन पनि राम्रो हुन्छ। र यो भिडियो कहिले अपलोड हुन्छ थाहा भएन, तर एसइई रिजल्ट र एनइबी रिजल्टको लागि पनि म अल the best सबै स्टुडेन्ट्सलाई भन्न चाहन्छु। And signing off, Abhishek Gautam.
Thank you very much Abhishek sir. तर यो भिडियो चाहिँ आज म र अपलोड गरिदिन्छु।
Okay.
No edit.
Yes, र
नो एडिट र अपलोड यसपालि चाहिँ।
यस, एकदम।
सो हामीसँग यतापट्टि एकदम नेचरलाई इन्जोय गर्दै एकदम रिल्याक्स पोजिसनमा हाम्रो बदे सर हुनुहुन्छ। बदे सर, यता हेरेर दुई शब्द भनिदिनु न त लु।
Nothing to say, just enjoying the natural view.
Okay ल, बदे सर जस्तै सबैले मेडिटेट गर्नु होला। यस्तो बवाल भ्यू देखिरहेछ नि। सो हामीसँग यता आशिष सर हुनुहुन्छ, हाम्रो मेची नगरको one of the best account sir. के भन्नुहुन्छ सर? नेट ब्यालेन्स के अरे?
अरे मैं क्या बोलूं रे, मेरा पेट बोल रहा है, ज्यादा क्यों खाया।
ल सर भनिदिनु न दुई शब्द।
I'm enjoying nature, होइन? I'm relax, peace and healing myself at the moment. I can't say anything else.
हाम्रो अकाउन्ट सरको त्यति नै काफी छ क्या, त्योभन्दा बेसी आयो भने फेरि सरले डेबिट क्रेडिट हानिदिनुहुन्छ क्या।
लाइक जाओस्, लाइक जाओस्,
लाइक जाओस्, लाइक जाओस् होइन, हाम्रो आशिष सरको लागि लाइक जाओस्। ए एन्ड एस लर्निङ है फेरि हाम्रो आशिष सरको चाहिँ होइन।
यस, एनएस लर्निङ।
त्यसै गरी हाम्रो ग्रुपमा मेरो युट्युब च्यानलमा पनि एकजना एकदम नयाँ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट पर्सनालिटीलाई हामीले इन्भाइट गरेका छौँ, विशेष गरी हाम्रो अभिषेक सरको मार्फतबाट। So I would like to meet, A sorry के अरे इङ्ग्लिसै आएन त sir.
We would like
I would like you, all of you, I would like all of you to meet our energetic, young, dynamic, नाम पनि खतरा, मिस्टर
energetic, dynamic, नाम पनि खतरा, काम न्यौपाने।
लु सर दुई शब्द।
सलकपुर नआउनुभएको साथीहरू सलकपुर आउनु होला, सलकपुर घुम्नु होला, प्रकृतिसँग रमाउनु होला। एकदमै मेचीनगर नजिकै छ, घुम्नुपर्ने ठाउँमा मध्येको एउटा ठाउँ हो। र सबै साथीहरूलाई, सरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई पनि यो टिममा आज सहभागी गराएर यहाँ ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद सरहरू।
ओके, एउटा जोक जाओस्।
जोक भन्दा पनि के भएछ भने सर, अब भन्दै लाँदा भन्दै लाँदा होइन, त्यो जोक्स फेरि युट्युबमा अपलोड गर्ने खालको नहोला फेरि।
ए।
अनि एउटा भन्छु म होइन, मलाई काकाले चाहिँ के भन्नुहुन्थ्यो अरे नि, एक बेला के भन्नुहुन्थ्यो भने काकाले चाहिँ, अब काका भन्दाखेरि चाहिँ उमेरमा चाहिँ 5 वर्ष ठुलो, तर सम्बन्धमा चाहिँ काका। के भन्नुहुन्थ्यो नि, ए भतिज, यो संसारमा कतिवटा देश छ भन्नुहुन्थ्यो। मलाई 100, ए, 208 भनेर भने। अनि काकाले के भन्नुहुन्थ्यो भने, एक ज्याम हानेर तैरीमा फटा, जम्मा एउटा देश हो, सब विदेश हो।
याद राख।
लो गाइज, रेनी सरको जोकको लागि सबैले एक लाइक, एक सब्सक्राइब, एक सेयर होइन, रिपोस्ट हानिदिनु होला। सो अब चाहिँ पर हाम्रो एकजना अर्को एनर्जेटिक साथी हुनुहुन्छ। यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट।
यहाँ हाम्रो एउटा डगिस भाइ पनि छ यहाँ।
हाम्रो गाइड।
ए सरी सरी, एकजना हाम्रो गाइडलाई मैले।